आफ्नै संस्कृति र रीतिरिवाज बोकेको पुरानो नेवारको बस्ती भएको काठमाडौँको टोखा नगरपालिकाको वडा नम्बर 4 साबिकको धापसी गाविसमा पर्दछ। धापसी मन्दिरकै नामबाट धापसी गाविसको नामाकरण गरिएको थियो। सङ्घीय संरचना निर्माण भएसँगै धापसी गाविस हाल टोखा नगरपालिकाको विभिन्न वडामा विभाजित भइसकेको छ। प्राचीन नेवार बस्ती अनि विभिन्न नेवारी परिकार, संस्कृति, परम्परा, वेशभूषा र विभिन्न मठ मन्दिर यस वडाका चिनारी जस्तै हुन्। पूर्वमा बुढा नीलकण्ठ नगरपालिका 7, पश्चिममा टोखा नगरपालिका 6, उत्तरमा बुढा नीलकण्ठ नगरपालिका 6 र दक्षिणमा काठमाडौँ महानगरपालिकाभित्र यो वडा अवस्थित रहेको छ। सङ्घीय संरचना निर्माण भएपछि यस वडाले पाएको जनप्रतिनिधिले स्थानीय सरकार हाँक्न थालेको पनि 5 वर्ष पुरा हुनै लागेको छ। यसबीचमा टोखा नगरपालिका वडा नम्बर 4मा स्थानीय क्षेत्रको विकासमा निकै आशलाग्दा प्रयासहरू भएका छन्। जनप्रतिनिधि आउनुभन्दा अगाडि यस वडामा विकास निर्माणका चुनौती असंख्य थिए। समस्याहरू चाङमाथि चाङ थिए, तर तिनै समस्या र चुनौतीलाई विकासका सम्भावना र अवसर देखेका जनप्रतिनिधिले कोरोनाको बावजुद पनि चुनावमा जनता सामु गरेको प्रतिबद्धताको 70% भन्दा बढी भौतिक विकासका काम सम्पन्न गरेका छन्।
वास्तवमा भन्नुभन्दाखेरि चुनौती नै छ। चुनौतीको बिचमा नै हामीले समाधान खोजेका छौँ। र सुरुमा त हामीलाई साह्रै गाह्रो भयो बाटो बढाउँदाखेरि, मान्छेहरूसँग झगडा गर्नुपर्ने होइन। फेरि अलिकति समस्या के हो भने यहाँ अब पूर्वाधार संरचनाहरू घरहरू बनिसकेको अवस्था थियो, यहाँ कुनै प्लानिङ थिएन वास्तवमा भन्ने। त्यही भएकाले गर्दा अलिकति भनौँ न बनिसकेको संरचनाहरू तपाईँको वाल कम्पाउन्ड पेटी होइन, अब कतिको त तपाईँको घरको पिलर पनि गएको छ। अब त्यो अवस्थामा चाहिँ हामीले कन्भिन्स गराउन अलिकति गाह्रो भयो, तैपनि कन्भिन्स गराएर हामीले अब गरिरहेका छौँ। कति चाहिँ सम्पन्न भइसकेको अवस्था छ भने अब कति चाहिँ सम्पन्न हुने क्रममा छ।
टोखा नगरपालिका वडा नम्बर 4मा स्थानीय सरकार आएपछि 0.5 किलोमिटर सडक पिच, 2.5 किलोमिटर सडक ढलान, 1.1 किलोमिटर सडकमा ब्लक राख्ने र 60 मिटरभन्दा बढी सडकमा ढुङ्गा छाप्ने काम भएको छ भने 1700 मिटरभन्दा बढी खानेपानीको पाइप बिछ्याइएको छ। यस्तै निर्माण गरिएको सडकमा बिजुलीको तार अन्डरग्राउन्ड गरिएको छ भने ढल निकासको पनि राम्रो व्यवस्था गरिएको छ।
पहिलो वडा नै होला हामीले चाहिँ विभिन्न निकाय र वास्तवमा भन्दाखेरि प्राधिकरणसँग सहकार्य गरेर त्यो विद्युत लाइनको अन्डरग्राउन्ड विद्युत लाइनको पनि काम गरेका छौँ। जुन अपेक्षा अनुसार गर्नुपर्ने काम अब विविध कारणवश चाहिँ गर्न सकेका छौँ। तैपनि हामीले समग्रमा भन्नुपर्दाखेरि 70देखि 75% चाहिँ पूर्वाधार सकेको चाहिँ हामीले चाहिँ भान भएको छ वास्तवमा भन्नुपर्दाखेरि।
सहरी भूभाग भएकाले वडावासीको पहिलो चाहना सडकको उचित व्यवस्था, ढल व्यवस्थापन, खानेपानीको प्रबन्ध आदि थियो। सो अनुरूप यस वडामा जनप्रतिनिधि आइसकेपछिको अधिकांश समय र बजेट भौतिक पूर्वाधार निर्माण तथा मर्मतमा खर्च भएको छ। पहिले नै बनेका सडकहरू पनि फराकिलो बनाउने काम भएको छ। त्यस्तै सानातिना सडक, बाटो तथा गोरेटोहरूमा पनि ब्लक बिछ्याउने काम भएको छ। जनप्रतिनिधिको दृढ इच्छा शक्तिकै कारण आज यस वडाका नागरिकले हरेक क्षेत्रको विकासमा राहतको अनुभूति गरेका छन्।
हामी आउँदाखेरि पनि कुनै कुनै सडक त भवन पक्की भइसकेको अवस्था थियो, पक्की भएर पनि फेरि बिग्रिसकेको अवस्था थियो र हामीले चाहिँ त्यो सडकलाई चाहिँ अलिकति साँघुरो थियो। तपाईँको सबभन्दा ठुलो चौडाइ भएको भनेको हाम्रो 4 मिटरको सडकलाई हामीले 6 मिटर बनायौँ र एउटा बाटो चाहिँ 6 मिटरको थियो, तैपनि अब सबै ठाउँमा चाहिँ नभए पनि 6 मिटरको बाटो थियो। 6 मिटरलाई चाहिँ हामीले 8 मिटरको बाटो बनायौँ र अरू बाटो चाहिँ गल्लीका बाटाहरू चाहिँ भनौँ न अलिकति कच्ची बाटो थियो भने त्यहाँ ब्लक बिछ्याउने काम गऱ्यौँ। कतिपय बाटोहरू चाहिँ अब पिच गऱ्यौँ र कुनै ठाउँमा चाहिँ हामीले ढुङ्गा बिछ्यायौँ।
यस वडामा एउटा सामुदायिक विद्यालय र केही निजी विद्यालयहरू रहेका छन्। धापसी माध्यमिक सामुदायिक विद्यालयमा पनि निजी विद्यालय सरह नै पढाइ हुने गरेको छ। त्यसको अलावा निजी विद्यालयले गर्दा पनि यस ठाउँको शिक्षामा ठूलो टेवा पुगेको छ। वडा कार्यालय तथा जनप्रतिनिधिको पहलमा भारतीय दूतावास तथा भूकम्प पुनर्निर्माण प्राधिकरणको सहयोगमा 5 रोपनी जग्गामा विद्यालयका लागि नयाँ भवन निर्माण भइरहेको छ।
आफ्नै कार्यकालमा उक्त भवन विद्यालयलाई हस्तान्तरण गर्ने जनप्रतिनिधिको चाहना छ।
शिक्षा क्षेत्रमा हामीले अब वास्तवमा भन्नुपर्दाखेरि अब शिक्षाको उसमा अब धापासी मावि चाहिँ एउटा पुरानो बिल्डिङ थियो। पहिला सुरुमा त अब तपाईँको काँचो इँटाकै बिल्डिङ थियो। त्यसलाई चाहिँ हामी आउनुभन्दा पहिले पनि हामीले विभिन्न निकायहरूमा गएर चाहिँ हामीले त्यो बिल्डिङलाई पक्की भवन चाहिँ बनायौँ। र त्यही भवन पनि अब 72 सालको भूकम्पले चाहिँ क्षति भएको जुन भत्किने अवस्थाको थियो र त्यसलाई चाहिँ हामीले र त्यहाँ अलिकति ठाउँ पनि सानो थियो, जग्गा पनि करिब तपाईँको झन्डै 1 रुपैयाँ 10 आना मात्रै थियो। र त्यो ठाउँ भनौँ त्यो स्कुललाई चाहिँ अर्को जग्गा हाम्रो सार्वजनिक जग्गा झन्डै 5 रोपनी जतिको क्षेत्रफल भएको जग्गामा चाहिँ हामीले नयाँ बिल्डिङ बनाएका छौँ। र जुन चाहिँ तपाईँको यो हाम्रो भारतीय दूतावासको सहयोगमा चाहिँ यो भूकम्प प्राधिकरणबाट चाहिँ यो भूकम्प पुनर्निर्माण प्राधिकरणबाट चाहिँ उहाँहरूको तर्फबाट उहाँहरूबाट चाहिँ हामीले आर्थिक सहयोगबाट चाहिँ त्यो अब करिब करिब सायद अब हाम्रो कार्यकालभरिमा चाहिँ त्यो स्कुल हामीले हस्तान्तरण गरेर लिनेछौँ र त्यहाँ चाहिँ स्कुल सिफ्ट गरेर अहिले बनिरहेको अहिले चाहिँ चलाइरहेको जुन पुरानो भवन भएको स्कुलमा चाहिँ वडा कार्यालय बस्ने भनेर हामीले त्यो हिसाबले सोच बनाएका छौँ।
टोखा नगरपालिका वडा नम्बर 4 ले नागरिकको स्वास्थ्यलाई निकै महत्त्वका साथ हेरेको छ। राजधानीसँगै जोडिएको क्षेत्र भए पनि विगतमा यहाँका नागरिकले सानातिना रोगको उपचारका लागि पनि बाहिरी वडा तथा नगरपालिकाहरूमा धाउनु पर्ने बाध्यता थियो। टोखा नगरपालिका तथा वडाको पहलमा अहिले आधारभूत सहरी स्वास्थ्य केन्द्र निर्माण भएको छ। जनप्रतिनिधिको पहलमा यस स्वास्थ्य केन्द्रबाट यहाँका नागरिकले सहज रूपमा स्वास्थ्य उपचार सेवा र केही निःशुल्क औषधि तथा कोरोना खोप लगाउने अवसर पाएका छन्।
हाम्रो वडामा स्वास्थ्य चौकी एउटा थिएन, यो भनौँ अरू अरू अन्य वडामा चाहिँ थियो तर हाम्रोमा चाहिँ थिएन। र हामी आइसकेपछि एउटा स्वास्थ्य चौकी त्यो नि एउटा हाम्रो मन्दिरको तल एउटा अन्डरग्राउन्डमा दुईवटा कोठामा चाहिँ चलाइरहेको अवस्था छ। र त्यो स्वास्थ्य केन्द्रबाट चाहिँ अब नियमित रूपमा चाहिँ खोप बालबालिकाहरूलाई खोप लाउने जुन भ्याक्सिनहरू, गर्भवती महिलाहरूलाई चाहिँ दिने अब सुई र यता अब विभिन्न तपाईँको जुन नेपाल सरकारबाट चाहिँ निःशुल्क रूपमा प्रदान गर्ने औषधिहरू त्यहाँबाट वितरण गरिरहेका छौँ। भनेदेखि अब जुन अहिले कोभिडकै जुन किसिमको हाम्रो खोप छ, कोरोना विरुद्धको खोपको पनि हाम्रो त्यही स्वास्थ्य केन्द्रबाट नै हामीले दिइरहेको अवस्था छ।
उपत्यकाभित्र भएकाले यस ठाउँका बासिन्दाले खानेपानीको ठूलो समस्या झेल्नु परेको छ। प्रमुख समस्याको रूपमा रहेको खानेपानी अभावलाई न्यूनीकरण गर्न यहाँका जनप्रतिनिधिले धेरै मेहनत गरेका छन्। वडाका सबै क्षेत्रमा खानेपानीको पाइप बिछ्याउने तथा नयाँ पाइप फेर्ने काम सम्पन्न भइसकेको छ भने सफा र सुरक्षित खानेपानी वितरणमा पनि वडा निरन्तर लागि परिरहेको छ।
खानेपानी नभएको ठाउँमा चाहिँ हामीले पाइपलाइन विस्तार गऱ्यौँ। पाइपलाइन विस्तार गऱ्यौँ भनेदेखि अब कतिपय चाहिँ अब पहिला केमिकलले बिछाइसकेको पाइप पुरानो अवस्था जीर्ण अवस्था भइसकेको ठाउँमा चाहिँ पाइपलाइन पनि हामीले फेऱ्यौँ। र अलिकति पाइपलाइन भनौँ न हामीले नयाँ पाइपलाइन फेर्दा फेर्दै पनि भनौँ न अलिकति केमिकलसँग चाहिँ समन्वय अब राम्रोसँग समन्वय नभएको कारणले गर्दाखेरि अब जुन किसिमले हामीले घोषणापत्रमा हामीले वचनबद्धता जाहेर गरेका थियौँ त्यो अनुसार चाहिँ सहज रूपमा चाहिँ खानेपानी आपूर्ति गर्न सकिरहेको अवस्था छैन र तैपनि हामीले प्रयास गरिरहेका छौँ। खानेपानीलाई नै भनौँ न जनताले अब वास्तवमा पैसै तिरेर भए पनि हामीले पैसा के पानी चाहिँ पर्याप्त मात्रामा चाहिँ हामीले उपभोग गर्न पाउनुपर्छ भन्ने कुरो हुँदाहुँदै पनि अलिकति हामीले खानेपानीलाई चाहिँ अब सहज रूपमा आपूर्ति गर्न सकिरहेको छैन। र खानेपानी आपूर्तिकै लागि हामीले एउटा डिप बोरिङ पनि खनेका थियौँ। त्यो डिप बोरिङलाई चाहिँ केमिकलकै यो लाइनमा तपाईँको लाइन मार्फतै वितरण गर्ने भन्ने कुरोमा चाहिँ हामी अब लागि परेका छौँ। सायद यो बाँकी पिरियडमा अब यो 3-4 महिनाको बिचमा हामी त्यो चाहिँ गर्छौँ।
यस्तै प्रत्येक वडामा एक एकवटा पार्क बनाउने नगर परिषदको निर्णयअनुसार यस वडाले लाम्पाखा पार्क निर्माण गरेको छ। यो पार्क निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ।
मेरो जुन नगर परिषदबाट नै पास गरेका थियौँ हामीले, हाम्रो 11वटा वडा छन्, प्रत्येक वडामा चाहिँ एक एकवटा पार्क बनाउने भन्ने हामीले निर्णय गरे बमोजिम चाहिँ हामीले लाम्पाखा पार्कलाई चाहिँ हामीले अब करिब करिब अन्तिम चरणमा पुग्दैछ।
त्यहाँ चाहिँ पार्क बनाइरहेको अवस्था छ र अन्तिम चरणमा पुगेको छ।
सिलाइ कटाई, ब्युटी पार्लर, अचार बनाउने, विभिन्न सजावटका सामान बनाउने जस्ता महिला लक्षित कार्यक्रम, कम्प्युटर चलाउने, ड्राइभिङ सिकाउने, बाँसुरी बजाउने, विभिन्न खेलकुदका कार्यक्रम आयोजना गर्ने जस्ता युवा लक्षित कार्यक्रम, बालबालिकाको लागि आत्मरक्षा तालिम, स्थानीय बाल क्लब गठन, कानुनबारे परामर्श दिने र वृद्ध वृद्धाहरूका लागि विश्राम कक्ष निर्माण गर्ने जस्ता काम वडा कार्यालयकै पहलमा सम्पन्न भएका छन्।
सुरुमा चाहिँ आउँदाखेरि हामीले झोल साबुन बनाउने कार्यक्रम गऱ्यौँ। त्यसै गरी फ्लावर भास बनाउने र तपाईँ कपडाको फुलहरू बनाउने, दालमोट बनाउने ट्रेनिङहरू, तपाईँको यो मैनबत्ती बनाउने ट्रेनिङ पनि दिएका थियौँ। र त्यसमा सिलाइ बुनाइ, सिलाइ बुनाइको चाहिँ सिलाइ कटाइको पनि अहिले चाहिँ हामीले निरन्तर रूपमा यो वर्ष पनि सञ्चालन गरिरहेका छौँ।
हामीले महिला दिदीबहिनीहरूको लागि धेरै तालिमहरू गऱ्यौँ, सिपमूलक तालिमहरू। यसले हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ आय आर्जनको बाटोमा लैजाउँ, अलिकति भए पनि आर्थिक उपार्जन होस् भन्ने हिसाबले हामीले सिपमूलक तालिमहरू धेरै गरेका छौँ। सँगसँगै हामीले ओडामा पनि लक्षित वर्ग भनेर बजेट छुट्याएका छौँ। अनि ओडा लगायत नगरपालिकाबाट पनि नगर स्तरीय महिला दिदीबहिनीहरूको लागि धेरै तालिमहरू भइराखेको छ। नगरले गर्दाखेरि सबै वडाको समेट्नुहुन्छ भने वडाले गर्दाखेरि आफ्नो आफ्नो वडाको समेटेर गर्नुहुन्छ। हामीले हाम्रो वडालाई बालमैत्री घोषणा गर्ने अभियानमा छौँ। हामीले अगाडिको वर्ष नै सुरु गरेको थियौँ यो कार्यक्रम। कोरोनाको कारणले गर्दाखेरि हामी अलि पछि सर्नुपर्ने अवस्था आयो। बालमैत्री घोषणा अभियानको लागि हामीले धेरै सूचकहरू पार गरिसकेका छौँ।
यस्ता लक्षित वर्गका लागि सञ्चालन भएका विभिन्न कार्यक्रमबाट स्थानीय समुदाय निकै लाभान्वित बनेको छ।
तालिममा जानुभएको दिदीबहिनीहरूले सबैले त भन्न नसकिएला, अब कतिको घरायसी कुराले नदेला, कति आर्थिक कुराले नदेलान्, तर तालिम लिएर आउनुभएको दिदीबहिनीहरूले केही न केही रोजगार गरेर आफ्नो थोरै भए पनि व्यवसाय गर्नुमा चाहिँ सफल हुनुभएको छ।
वडाले गरेको राम्रो छ। हामीलाई नि सिक्ने इच्छा धेरै थियो। अब म पनि यसमा समावेश भएको छु। अब कतिको सफलता हासिल गर्छु भन्ने एकदम ठुलो आशा छ र साथीहरूले पनि मिसिनै चलाउन नजान्ने साथीहरूले पनि राम्रो चलाउनु भएको छ। अब आउने दिनहरूमा पनि अब यो जस्तै हामीलाई बेसिक कोर्स भयो भने अब एडभान्स कोर्स पनि भयो भने हामी केही सफलता हासिल गर्थ्यौँ होला, आत्मनिर्भर हुन्थ्यौँ होला महिलाहरूमा। अब साथीहरू सबै एकदम जागरुक हुनुहुन्छ। अहिलेसम्म कोही पछाडि कोही केही भएको छैन, एकै नासले गइरहेछ।
नेवारी समुदायको स्थायी बसोबासको थलो रहेकाले विभिन्न धर्म, नेवारी संस्कृति, परम्परा र विभिन्न बाजागाजा, नाच तथा जात्रा यस वडाको चिनारी हो। धर्म संस्कृतिसँगै निर्माण भएका धापसी मन्दिर, चुनदेवी मन्दिर, वसुन्धरा देवी, पञ्चकन्या मन्दिर, राम मन्दिर जस्ता विभिन्न धार्मिक स्थलहरू पनि यसै वडामा अवस्थित रहेका छन्।
धर्म संस्कृतिको क्षेत्रमा अब हामीले वास्तवमा भन्नुपर्दाखेरि धापासी यहाँ अलिकति नेवारी समुदायको बाहुल्य भएको चाहिँ 4 नम्बर वडा भएको हुनाले यहाँ तपाईँको मौलिक बाजा गाजा गुठी होइन वा विभिन्न यहाँ मठ मन्दिरहरू पनि छन्। यहाँ तपाईँको गणेश मन्दिर छ, चण्डेश्वरी मन्दिर, धापासी देवी, धापासी देवी जुन देवीको नामबाटै यो धापासी गाविसको चाहिँ नामाकरण भएको हो। र त्यस्तै हाम्रो अब चुनदेवी मन्दिर भयो, पञ्चकन्या माई, उता राम मन्दिर, वसुन्धरा देवी त हाम्रो 5 नम्बर वडामा पर्छ, 7 नम्बरमा पनि पर्छ। यो हाम्रो समग्र भन्दाखेरि एउटै पहिला हाम्रो धापासी गाविस एउटै हुँदाखेरि हाम्रो चाहिँ सबै धापासीभरि नै हामी घुम्छौँ। यो विभिन्न बाजा गाजा, यो तपाईँको हाम्रो धाम बाजा भन्ने चाहिँ एक महिनासम्मको बाजा चाहिँ बजाइन्छ। त्यसै गरी बाँसुरी बाजा पनि एक महिना नै अब भनौँ न तपाईँको बजाइन्छ तपाईँको। अनि त्यो लगायत तपाईँको यो गाई जात्रा, इन्द्र जात्रा, हिले जात्रा लगायत। अनि हामीले 64 सालदेखि हामीले बिस्केट जात्रा पनि सुरु गरेका छौँ। नत्र हामी बिस्केट जात्रा मनाउन चाहिँ हामी टोखा, पुरानो टोखा नै जान्थ्यौँ। अहिले चाहिँ 64 सालदेखि चाहिँ हामीले यहीँ मनाउने गरेका छौँ। र सुरुमा हामीले जात्रा मनाउँदाखेरि एउटा मात्रै खटमा तिनवटा देवी देवता, गणेश अनि तपाईँको चण्डेश्वरी, धापासी देवी, तिनवटा मूर्तिलाई एउटै रथमा राखेर हामीले परिक्रमा गरेर हामीले वैशाख 2, 3, 1 गतेदेखि सुरु हुन्छ, तर जात्रा चाहिँ 2 र 3 गते मनाउँछौँ हामीले।
यस्ता मठ मन्दिरहरूको मर्मत सम्भार, संरक्षण तथा सम्वर्धन गर्दै भावी पिँढीसम्म यसको अस्तित्व जोगाउनका लागि वडा कार्यालयले आवश्यकता अनुसार सहयोग गर्ने गरेको छ। जनप्रतिनिधिको यस्तो पहलबाट स्थानीय सार्वजनिक सम्पत्तिको संरक्षण गर्न ठूलो सहयोग मिलेको छ।
यो स्थापना भएको 2020 सालमा हो। हाम्रा अग्रजहरूले मुरी माटो मान पाटी मानो पैसो गरेर सिर्जना गर्नुभएको 2020 सालमा। अहिले यसलाई हाम्रो पहल भनेको वडाका वडा अध्यक्षज्यू र वडा सदस्यज्यू र सम्पूर्ण नगरपालिकाबाट यसलाई सेकेन्ड पाटन कृष्ण मन्दिर बनाउने भन्ने सबैजनाको यो हौसला र प्रेरणा भएको कारणले गर्दाखेरि हामीले यो जीर्णोद्धार गर्न लागेका हौँ। हाम्रा पिताहरूले जे अवस्थामा छोडे त्यसलाई पनि हामीले के अब्बल बनाऊँ भन्ने हाम्रो सबैको उद्देश्य सिद्धान्त भाव बोकेर हामीले अहिले वडामा हुन्छ, नगरपालिकामा हुन्छ, कर्पोरेसनमा हुन्छ, कहाँ कहाँ गएर हामीले दौडधुप गरेर यसलाई मेहनतका साथ गरिरहेका छौँ। सर्वप्रथम मैले हजुरहरूलाई भन्नुपर्दा ए टोखा नगर वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। उहाँले यस विषयवस्तुमा सबै कुरो पहल गरिदिनु भएको छ र महिला सदस्यज्यूले पहल गरिदिनु भएको छ, नगरका मेयरज्यूले पहल गरिदिनु भएको छ।
यस्तै नेवारी समुदायमा प्रचलित विभिन्न प्रकारका वेशभूषा तथा संस्कृति बचाउन वडाले आर्थिक सहयोग गर्दै आएको छ भने बाजागाजाको संरक्षण र जगेर्ना गर्न बाजा बजाउने तालिमको व्यवस्था गरेको छ। यसबाट स्थानीयलाई आफ्नो संस्कृति बचाउन ठूलो टेवा पुगेको छ।
अहिले चाहिँ गरिरहेछौँ र हामीले बाजागाजालाई पनि हामीले अहिले केही आर्थिक सहयोगहरू गरेर नगरपालिका मार्फत नयाँ बाजागाजाहरू किन्न, वेशभूषाहरू किन्नलाई हामीले आर्थिक सहयोग गरिरहेको अवस्था छ।
योभन्दा पहिला हाम्रो वडामा हाम्रो चाहिँ जननिर्वाचन हुनुभन्दा पहिलादेखि नै हामीले चाहिँ सुचारू गरिरहेको थियौँ। हामीले चाहिँ वाद्यवादन प्रशिक्षण, त्यस पछाडि चाहिँ हामीले चाहिँ जब जननिर्वाचन भइसके पछाडि वडाबाट जुन सहयोग भएको छ त्यसमा चाहिँ हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ र हामीलाई यो अवसर दिनुभएकोमा हाम्रो वडाको वडा अध्यक्षलाई, सम्पूर्ण वडा परिवारलाई र नगरको जुन हाम्रो जनप्रतिनिधि हुनुहुन्छ मेयर साहब लगायतका सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। हामीले आशा छ हामीले चाहिँ हाम्रो यस धापासीको रीतिरिवाज, परम्परा र हाम्रो चाहिँ मौलिक संस्कृतिलाई चाहिँ हामीभन्दा अझ नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्दाखेरि चाहिँ हामीलाई ज्यादै खुसी लागेको छ।
यहाँका जनप्रतिनिधिले समग्र वडावासीको समस्या बुझेर एक आपसमा मिली काम विभाजन गरेर अगाडि बढ्ने भएकाले यहाँ काम नभएको गुनासो खासै आउँदैन। कुशल कर्तव्यनिष्ठ कर्मचारी तथा जनप्रतिनिधिका कारण यस वडाले जनतालाई दिने सेवा सुविधा तथा विकास निर्माणका काम छिटो र छरितो रूपमा सम्पन्न हुने गरेको छ।
हामी जुनै पनि काम गर्नु पर्यो भने हामी पाँचैजना टिम, तिमी के काम गर्ने, तिमी के काम गर्ने, तिमी के काम गर्ने, त्यो हाम्रो भागबन्डा छ कि। अनि काहीँ अप्ठ्यारो पऱ्यो भने हामी पाँचैजना जुटेर त्यसमा समावेश गर्छौँ। हामी त्यस्तो मिलेर पनि बसेका छौँ अहिलेसम्म। अनि त्यही भएर नै हाम्रो वडा चाहिँ नि अलिक विकासै भएको, जनताहरूले नै राम्रो राम्रो गरेछ भन्ने हामीलाई सुझाव आइरहेको पनि छ।
यो चाहिँ टोखाभरिमा चाहिँ नि कम्पेरिटिभली चाहिँ अलिकति क्षेत्रफलको हिसाबले सानो वडा भएको हिसाबले नै अरू वडाको तुलनामा चाहिँ अलिकति कामको चाप चाहिँ कम नै हुन्छ। त्यो हिसाबले अहिलेसम्म चाहिँ त्यो जतिजना आउने भन्छ सेवाग्राहीहरू चाहिँ नि सेवा नपाएर फर्किनु परेको अथवा ढिला सुस्ती भयो भनेर फर्किनु परेको इतिहास रेकर्ड चाहिँ छैन है हाम्रो वडामा।
स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि र जनप्रतिनिधि आइसकेपछि यस वडामा भएका विकासका गतिविधि तथा संरचना निर्माणमा धेरै फरक पाउन सकिन्छ। कृषि, स्वास्थ्य, शिक्षा, भौतिक निर्माण जस्ता पक्षको उल्लेख्य प्रगति भएको छ। कोरोनाका कारण भनेजति काम गर्न असमर्थ भए पनि जनप्रतिनिधिले चुनाव जितेर आइसकेपछि घोषणापत्रमा उल्लेख गरेका प्रतिबद्धता प्राय सबै पूरा भएका छन्। समय र परिस्थिति अनुसार सोचे जति काम गर्न नसके पनि हालसम्म भइगरेका विकास निर्माण तथा नयाँ संरचना निर्माणका कामबाट जनप्रतिनिधि सन्तुष्ट छन्।
अब जुन किसिमले चाहिँ हामीले अपेक्षा गरे अनुसार चाहिँ अब काम गर्न चाहिँ सकेनौँ कोरोनाको कारणले गर्दाखेरि। जुन स्पिडमा काम गर्नुपर्ने त्यो चाहिँ अलिकति चाहिँ कम भएकै छ। तैपनि हामीले चाहिँ गरेका छौँ, आफ्नो भनौँ न बलबुताले भ्याएसम्म गरेको जस्तो लाग्छ।
म एकदम आफू सन्तुष्ट छु। मलाई जनताले चुनेर पठाउनु भयो। म आफ्नो व्यक्तिगत काममा, मेरो घरायसी काममा रुमलिनभन्दा पनि मैले जनताको लागि बढी खटेको छु। म बिहानदेखि बेलुकाको समयसम्म यहाँहरूसँगै जनताहरूसँगै भिजेर हिँडिराखेको छु। सम्भवतः मैले मूल्याङ्कन गर्नुपर्दाखेरि मसँग दिदीबहिनीहरू सबै खुसी नै हुनुहुन्छ, गरिदिइराख्नु भएको छ भन्नुहुन्छ र मैले गर्नैसम्म मैले सक्नेसम्म गरेको छु। मेरोले नभ्याउँदाखेरि भनौँ न, मेरो अब क्षमताले नभ्याउँदाखेरि मैले नगरपालिकासँग उपमेयरज्यूसँग महिला शाखाका कर्मचारी साथीहरूसँग पनि मैले समन्वय गरेर उहाँहरूसँग पनि सहकार्य गरेर यो कसरी गर्दा हुन्छ, मेरो वडामा यो कार्यक्रम ल्याउन पाए हुन्थ्यो भने कोसँग गर्ने, कसरी गर्ने भनेर मैले उहाँहरूसँग पनि छलफल गरेर कार्यक्रमहरू चलाइराखेको छु।
नेपाल सरकारको कर्मचारी हुँदाखेरि कस्तो स्थिति थियो र हामी जनप्रतिनिधि हुँदाखेरि कस्तो स्थिति भएको भनेपछि यो हामीले मिडियालाई मात्रै देखाउनु पर्ने स्थिति छैन होइन, जनताले थाहा पाएको कुरा हो। यहाँ जनमानसलाई पनि थाहा छ कस्तो स्थिति थियो, बाटो खाल्टो खल्टो थियो, पानी समय आउँथेन, धारामा पानी समय आउँथेन होइन, अब बाटो पनि साँघुरो पनि थियो। अहिले हेर्नुहोस्, हामीहरू अहिले 5 वर्ष अवधि पुग्न लाग्यो। पुग्दाखेरि जुनै पनि ठाउँमा एउटा गाडी हिँडेर एउटा बस हिँडेपछि त्यहाँ मोटरसाइकल छिर्ने बाटो पनि थिएन होला सायद। जुनै ठाउँमा पनि हामीले कार्य काम गरेका छौँ, जुन बजेट छुट्याएको छौँ त्यो अनुसारको एकदम जनतालाई राम्रो राम्रो गरिदिएका छौँ। हामीले विकासको काम धेरै राम्रो गरेका छौँ। 5 वर्ष हाम्रो जुन लक्ष्य अनुसारको काम पुरा भइसकेको छैन, जुन हामीले आँटेका थियौँ त्यो काम अलिकति झन्डै 70% भन्दा बेसी त भइसकेको छ।
म सन्तुष्ट छु म है। अब मैले आफूले सक्दो आफूले गरेको आफूले चाहिँ मिहिनेत गरेको सन्तुष्ट छु होइन। अब आगामी अब हामीले मैले भन्दा नि अब हाम्रो अब जनताहरूले चाहिँ नि होइन, यहीँ वडावासीहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो। अब उहाँहरूले चाहिँ कस्तो फिडब्याक दिनुहुन्छ।
जन्मेदेखि मृत्युसम्मका सबै घटनाहरूको रेकर्ड वडा कार्यालयले नै राख्दछ। जनप्रतिनिधि आएपछि वडा कार्यालयबाट हुने यस्ता सेवाका लागि कसैले पनि दुःख पाउनु परेको छैन। स्थानीय मात्र होइन, जनप्रतिनिधिसँग काम गर्दा कर्मचारीले पनि सहज महसुस गरेका छन्।
यो वडाबाट चाहिँ अब नागरिकताको सिफारिसको कामहरू यहाँबाट जन्म दर्ता जुन अब मान्छे जन्म उम्टुट मतलब त्यो जन्मदेखि च्यानसम्मको भन्छ नि, त्यो सबै स्थानीय तहबाट चाहिँ हुने हो कि जन्मिने बित्तिकै जन्म दर्ता वडाले गर्छ, मरेपछि मृत्यु दर्ता पनि वडाले गर्छ होइन। त्यो बिचमा अब घर जग्गाको लागि चाहिँ नि घरबाटो सिफारिस भयो, पञ्जीकरणका कामहरू भयो, त्यसपछि योजना अनुगमनको मूल्याङ्कनको कामहरू पनि वडाबाटै हुन्छ होइन। त्यो बाहेक अब सम्पूर्ण सामान्य जति गर्नुपर्ने सामान्य प्रशासनिक कार्यहरू सबै गर्छौँ वडाबाट। मलाई चाहिँ यो सायद टोखाभरमा सबैभन्दा सहज वडा 4 नम्बर भनेर चाहिँ म उहाँ अगाडि भएर होइन, उहाँहरू नहुँदाखेरि पनि भन्ने यही हो सदैव मैले होइन। आजसम्म चाहिँ मतलब साथीहरूको सुनिन्छ कि जनप्रतिनिधिबाट यसरी अनावश्यक दबाब आयो, यो आयो भने कमसेकम मैले चाहिँ त्यो आजसम्म फेस गरेको छैन।
विगतको तुलनामा यो वडामा 4 वर्षको अवधिमा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत क्षेत्रमा राम्रो विकास भएको छ। नागरिकहरूले विगतको भन्दा अहिले धेरै सुविधा पाएका छन्। नागरिकहरूको जीवनस्तर उकास्न गरेका सबै क्रियाकलापबाट यहाँका नागरिकलाई घर घरमै सरकार आएको अनुभूति भएको छ। त्यसकारण पनि यहाँका स्थानीयहरूले जनप्रतिनिधिहरूलाई विकासको मेरुदण्ड मानेका छन्।
2074 सालमा जब वैशाख 30 गते जुन स्थानीय सरकारको चुनाव भएर जुन नयाँ जनप्रतिनिधि आयो, यसबाट विकासको 54 दाली करिब 20 वर्षको त्यत्रो काली लाग्दो एउटा प्रशासनले चलाइरहेको एउटा अवस्थामा जनप्रतिनिधि आइसकेपछि विकास निर्माणले एउटा चाहिँ बरु छलाङ मारेको छ एउटा। अब अहिले यही बाटो हेर्नुहुन्छ भने जुन एउटा त्यो टोखा नगरपालिका र बुढानीलकण्ठ जोड्ने जस्तो 6 7 टोखा नगरपालिका यो 4 नम्बर वडा र बुढानीलकण्ठ 6 7लाई जोड्ने एउटा बाटोदेखि वारपार जनकल्याण चोकसम्म बाटो छ। यो बाटोहरूको लागि एउटा कनेक्सनको रूपमा त्यो बाटोहरू पनि भयो। यस्ता बाटाहरू थुप्रै छन्, जस्ता अब ढलहरूदेखि लिएर ढलहरू अस्तव्यस्त थिए, त्यस्तो खानेपानीको लाइनहरू थिएन, जस्तो बत्तीहरू पोलहरूमा अँध्यारा थिए, त्यो झिलिमिली भएको छ होइन। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधि हुनु र नहुनुमा धेरै आकाश जमिनको फरक छ र विकास निर्माणको जुन एउटा पाइला र एउटा विकास निर्माणको मेरुदण्ड चाहिँ के रहेछ भन्दा जनताबाट चुनिएका जनप्रतिनिधिहरू हामीले पठायौँ र त्यो जनप्रतिनिधि जबसम्म क्या त्यसमा चाहिँ वडा नगरमा स्थानीय सरकारमा हुन्छ, यसले चाहिँ विकासको फड्को मार्दो रहेछ भन्ने कुरा हामीले अनुभूति पाएका छौँ।
हुन त यो कार्यकालमा कतिपय विभिन्न समस्याहरू त देखा परे नै, यो विश्वकै समस्या भयो कोभिडको कारणले पनि, र तैपनि चाहिँ नि यस वडामा भनौँ अथवा यस नगरपालिकामा विकासको क्रम चाहिँ रोकिएको छैन। थालिएका कामहरू त्यस्तै बाध्यताको अवस्था बाहेक निरन्तर रूपबाट चाहिँ चलिरहेको पनि छ र धेरै सुधारहरू पनि भएका छन् र त्यसैले गर्दा यसलाई चाहिँ विकासको हिसाबले भन्नुपर्दा राम्रै प्रगति भएको मान्नुपर्छ।
स्थानीय समुदायको आवश्यकता र उनीहरूकै सक्रिय सहभागितामा सञ्चालन भएका पूर्वाधार विकास लगायतका यस्ता गतिविधि निकै प्रभावकारी साबित भएका छन्। तर पनि स्थानीय तहमा अझै पनि थुप्रै समस्याहरू छन्। विकासको बाटोमा निकै अग्रसर बनेको टोखा नगरपालिका वडा नम्बर 4 मा अब आउने जनप्रतिनिधिहरूले अहिले निर्माण भएका यस्ता विकास निर्माण तथा नयाँ संरचना निर्माणको संरक्षण र सम्वर्धन गर्दै लैजान सकेमा मात्र आम नागरिकले सदैव स्थानीय सरकार आएको अनुभूति गर्न पाउनेछन्।